तपाईँलाई ल टाइम साइम केही हेर्नु पर्दैन, हजुरहरूले कसले पहिला भन्नुहुन्छ त्यति चाहिँ हेरिदिनु होला, लडाइँ चाहिँ नगर्नु होला गुरुदेव, हजुरले हेरिदिनुहोस् है, उहाँ लडाइँ गर्नु भने फेरि समस्या हुन्छ। मानव शरीरको एउटा यस्तो अङ्ग भन्नुहोस् जो जन्मदै बुढो भएर जन्मन्छ अनि मर्दा पनि बुढै भएर मर्छ। उहाँले के भन्दै हुनुहुन्छ? तपाईँको तरिकै मिलेन, तरिका मिलेन, तरिका मिलाएर भन्नुहोस् न एकचोटि हरि शरणम भनेर। एकछिन यहाँ भन्दै हुनुहुन्छ,
हरिशरणम। म ओकाइटी पुरानो स्कुल डाँडाको हो। मेरो नाम फिलिप थापा हो।
जवाफ चाहिँ के हो त?
कपाल।
बिल्कुल गलत जवाफ। यता तल कसले भन्दै हुनुहुन्छ? यताबाट अरे, पहिला पहिला यता अरे, अनि सुरुमै उठाउनु भएको थियो अरे।
राधे राधे। मेरो नाम अनिता तामाङ छेत्री हो। म यही खड्का गाउँ निवासी हो। हजुरको प्रश्नको आन्सर हो, उत्तर हो आँखा।
बिल्कुल सही जवाफ छैन है, ताली नपड्काउनुहोस्, गलत। यता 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 भाउजू हाम्रो, उहाँलाई लगेर दिनुहोस् यताबाट। यहाँ उठ्नु भएको थियो अघि, उहाँलाई दिउँ, उहाँबाट पक्का जवाफ आउँछ, मलाई थाहा छ।
होइन, मेरो त्यही थियो एन्सर। एकछिन म सोध्छु।
सोच्ने पो समय, अघि सोच्नलाई उठ्नु भएको हो।
हेलो हेलो हेलो, मेरो नाम आयुष हो। म उस के अरे सातो बाटेमा बस्छु। यस तपाईँको उत्तर हो स्किन, छाला।
जोरदार ताली नबजाउन हो, गलत छ। अब चाहिँ म समय दिन्न है, धेरै बेर भइसक्यो। अब 15 सेकेन्डमा जसले भने पनि।
हरिशरणम, मेरो नाम तारा राई हो। म त्यसको जवाब चाहिँ दाँत होला जस्तो लाग्यो गुरुजी।
बिल्कुल गलत। जान्नु भएन? कसैलाई आएन? म आफै भन्छु ल, कसैले जान्नु भएन नि, नजानेकै हो, कसैले नजानेको, कसैले जान्नु भएन। ए उहाँले भन्नुहुँदैछ।
स्कुल डाँडा। मेरो क्वेसनकै एन्सर हो नङ।
गुरुजी, म भन्न चाहन्छु, बुढी औँला हो।
ताली बजाऊ उहाँलाई, ताली बजाऊ। आउनुहोस् आउनुहोस्। अघिदेखि झन् जान्नु भएन भनेर बुढी औँला देखाइरहेको छु, नङ मात्र हेर्नु भएछ। भर्खर जन्मेको बच्चाको यो औँलालाई के भन्छन्? कान्छी औँला त भन्दैनन् नि त, बुढी औँलै भन्छन् नि त। अनि मरिसकेको लासको पनि यो औँलालाई अरू कान्छी औँला त भन्दैनन् नि त, के भन्छन्? अनि जन्मदा पनि बुढो मर्दा पनि बुढो को भयो? जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यति सजिलो छ, झन् देखाइरहेको छु, जान्नु भएन हजुरहरूले भन्छु, नङ मात्रै हेर्नु भएछ। नकाटेको निकै दिन भयो, 7 दिनमा त यत्रो हुँदो रहेछ, 4-5 दिनमा। भक्तवत्सल भगवानको। अब अर्को पनि एउटा यस्तै सजिलो सोध्छु ल।
सजिलो प्रश्न, एकदमै सजिलो, जसले दिँदा पनि हुन्छ जवाफ। अजङ्ग बाबु जङ्ग छोरो कालो नाति सेतो पनाती के हो? यहाँ आमाले सुरुमा हात उठाएको देखेँ मैले चाहिँ, कताबाट हो? कता हो? यहाँ आमाले उठाउनु भयो जस्तो लाग्यो है, भनिसक्न नपाई उठाउनु भएको थियो। कता हो? अब उहाँको हातमा हुन्छ। यहीँ अरे, यहीँ अरे, पहिला यहीँ दिनुपर्ने भयो। यहाँ गुरुले भन्नुभयो, निर्णायकले त्यसो भनिसकेपछि यता यहाँ कुनामा बुढी आमा बस्नु भएको छ चस्मा लाएर। मैले प्रश्न भनिसक्न नपाई हात उठाउनु भएको थियो।
हरि शरणम। मेरो नाम धनमाया शर्मा हो, बिच गाउँ। अजङ्गे बाउ जङ्गे छोरा भनेको कटुस हो।
बिल्कुल गलत जवाफ भन्दिनँ म, बिल्कुल सही जवाफ छ। जोरदार ताली बजाऊ। आउनुहोस् अगाडि। आमा नाच्दै नाच्दै आउनुपर्छ है, बुढेसकालमा भए पनि कम्मर मर्काउँदै ताली बजाउन हजुर। अब यो कसले लाने? अब अन्तिम छ, सजिलो, यस्तै सजिलो सोध्छु। हामीले हिजो अघि दिउँसोको झाँकीमा हेरेका थियौँ दानवीर बलिको चरित्र। बलि भन्ने बित्तिकैमा दानी भनेर बुझिन्छ भने नारद भन्ने बित्तिकैमा के भनेर बुझिन्छ भन्दा देवेन्द्र दाई उठ्नुभयो, कमल दाईले भन्नुभयो, देवेन्द्र दाई उठ्नुभयो, कुरा उठे। तर यो प्रश्न होइन, हजुरहरूले प्रश्नै सुन्न नपाई भनिदिनु भयो, यसरी नभन्नु न, त्यही पनि राधे राधे भनेर भन्नुपर्छ है, यसरी भन्न मिल्दैन है। अब फेरि अर्को प्रश्न सोध्दै, दुशासन भन्दा के बुझिन्छ? दुशासन भन्दाखेरि के बुझिन्छ? मैले अर्को सोध्न खोजेको थिएँ, तर अब यही मैले फाइनल गरेँ, किनभने कसैले जवाफ दिनु भएको छैन। दुशासन भनेपछि के बुझिन्छ? दुशासन भन्दा सराप्नु पर्यो भने प्रयोग गर्नुहुन्छ, ल यति पनि भन्दै, कसैलाई गाली गर्नु पर्यो भने भन्नुहुन्छ तपाईँहरूले नै। दुशासन राक्षस भनेर कसले के के भनेर गाली गर्नुहुन्छ सबै थाहा हुने भयो आज।
राधे राधे, मेरो नाम शारदा शर्मा, बरपिपल निवासी।
तपाईँले मिल्दैन, बस्नुहोस्, अघि लगिसक्नुभयो। तपाईँले जानेकै भए नि मिलेन, त्यहाँ छेउछाउकोले भन्नुभयो भने चिट चोराएको हुन्छ। यताबाट भन्नुहुन्छ कि कताबाट भन्नुहुन्छ? दुशासनको अर्थ भनिदिनुहोस् न, शब्दको अर्थ। गाली गर्दा भन्नुहुन्छ हौ हजुरहरूले, कसैलाई गाली गर्दा रिसा भनेर गाली गर्नुहुन्छ? रिसा भनेर गाली गरेपछि त रिसाइहाल्छ नि।
राधे राधे गुरुजी, राक्षस होला हौ।
होला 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 भनेर भएन नि त। पक्का हो? पक्का हो यो लाने हो?
हो जस्तो लाग्यो। अब त्योभन्दा नराम्रो शब्द त भनेर गाली गर्दैन होइन, त्योभन्दा चाहिँ राक्षसहरू त अब एउटा आइराखेकै हो नि त, अब कहानी कथा पुराणमा।
ठिक छ, उहाँले गाली गर्दा राक्षस भन्नुहुँदो रहेछ। अरू कसैले भन्नुहुन्छ कि? कोही हुनुहुन्छ? उतापट्टि अरे कतापट्टि? सजिलो छ हौ।
राधे राधे।
हजुर,
मेरो नाम उमेश शर्मा हो, म यही मन्दिर गाउँको।
हजुरले सोध्नु भएको प्रश्नको उत्तर दुष्ट होला हौ।
नेटमा सर्च गरेर निकाल्नु भयो क्या?
होइन गुरुजी, होइन,
होइन, दुष्ट नै हो त?
त्यस्तै लाग्यो।
दुष्ट नै हो,
हो
पक्का हो? स्वीकार गर्नुहुन्छ आफूलाई?
हजुर।
नगर्नु न हो, होइन दुष्ट। कस्तो स्वीकार गर्नुभएको आफैलाई? एकदम सही जवाफ दिनुभएको छ, जोरदार ताली बजाउँ। स्वीकार गर्नुहुन्छ आफूलाई भनेको स्वीकार गर्छु भन्नुहुन्छ। आफूलाई त्यसरी दुष्ट चाहिँ स्वीकार नगर्नुहोस् है, दुष्ट होइन। बिल्कुल सही जवाब दिनुभएको छ, जोरदार ताली बजाउँ। ताली अलि मजाले बजाउनुहोस् न हो। दुशासन शब्दको अर्थ हुन्छ के? दुष्ट। अब आज दुष्टको छ कि राम्रोको छ? झाँकीको समय भइसकेको छ, बेला बितिसकेको छ, झाँकी हेरौँ अब।
जय हो। ल झाँकी तयारी हुँदैछ, एउटा भजनमा छमछमी नाचौँ अनि अन्तिममा राधे राधे भन्दै हामी घर जाने त। हरे ल सबै उठेर नाच एउटा भजनमा। वृन्दावन जाने दैचोरी खाने, उठेर नाचौँ है। वृन्दावन जाने दैचोरी खाने, बाँसुरी बजाउने सोध राधालाई, राधालाई होइन गोपीलाई होइन सबैलाई सताउने सोध राधालाई। आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई। वृन्दावन जाने दैचोरी खाने बाँसुरी बजाउने सोध राधालाई, राधालाई होइन गोपीलाई होइन सबैलाई सताउने सोध राधालाई। आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई। ओहो कति राम्रो, सबै नाच्यो झुम्यो। मथुराको काले कृष्ण गोकुलकी राधा, मथुराको काले कृष्ण गोकुलकी राधा, राधा कृष्ण भेट हुनलाई बाटो आधा आधा, राधा कृष्ण भेट हुनलाई बाटो आधा आधा हो कि होइन? कृष्णजी त झिलिमिली राधाजी त साधा, कृष्णजी त झिलिमिली राधाजी त साधा, बिचमा पर्यो यमुनाजी भेट हुनलाई बाधा, बिचमा पर्यो यमुनाजी भेट हुनलाई बाधा। अरे होइन भने, होइन भने त्यो काले कृष्णलाई सोध राधालाई, आहा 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 त्यो काले कृष्णलाई सोध राधालाई। मखन चोर्ने दही दुध चोर्ने चोरेर सताउने सोध राधालाई, आमालाई होइन बाबालाई होइन सबैलाई सताउने सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई। हरि सधैँभरि वरिपरि गोपिनीको लर्को, सधैँभरि वरिपरि गोपिनीको लर्को, केही कुरा नि भन्ने हुन्न मान्न थाल्छ झर्को, केही कुरा नि भन्ने हुन्न मान्ने थाल्छ झर्को। तिरी रिरी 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 मुरली त बजाउँछ है चर्को। कसरी? तिरी रिरी मुरली त मुरली बज्यो। आहा, जोरदार ताली बजाउनु। तिरी रिरी मुरली त बजाउँछ है चर्को, पानी खुवाई हँसाइदिन्छौ पारिदिन्छौ सर्को, पानी खुवाई हँसाइदिन्छौ पारिदिन्छौ सर्को। अरे होइन भने के हो? होइन भने होइन भने त्यो काले कृष्णलाई सोध राधालाई, आहा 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 त्यो काले कृष्णलाई सोध राधालाई। चिन्नु नै छैन जान्नु नै छैन हाँसेर सताउँछौ सोध राधालाई, राधालाई होइन गोपीलाई होइन सबैलाई सताउने सोध राधालाई, आहा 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 सबैलाई सताउने सोध राधालाई। बालकृष्ण कन्हैयालालको यो भजन चाहिँ हाम्रो भागवत माधुर्य भागवत कथाकार बालकृष्ण अर्यालजीले लेखेको शब्दमा मैले गाएको है।
हेलो
कुनै मैले गीति कुनै मैले उच्छृङ्खल खालको भजन चाहिँ गाएको छैन है भन्दै हजुरलाई यो भजन सुनाएँ है। ल आउनुहोस्, अब हामी नाटकमा प्रवेश गर्नेछौँ।
हेलो हेलो, हल्का बेस हालौँ, अलिकति ठुलो साउन्ड है। हेलो।
आहा, मातृभूमि भनेको मातृभूमि नै हो। आफ्नो देशमा कति आनन्द छ, यहाँको स्वच्छ हावापानी वातावरण कति आनन्द छ है। के गर्नु, परदेशको भूमिमा गएर केही पनि प्रगति गर्न सकिएन, गइयो खाली हातको खाली हात नै फर्केर आउनु पर्यो, केही कमाउन सकिएन। बरु आफ्नै देशमा बसेर केही गरेको भए हुन्थ्यो। यहाँको हावापानी स्वच्छ वातावरण कति आनन्दमय छ है, कति ताजा ताजा खाना पाइन्छ, फलफुलदेखि हरेक चिज।